फिफा विश्वकप 2026 को समूह एल अन्तर्गत क्यानाडाको टोरन्टो रंगशालामा भएको रोमाञ्चक खेलमा घानाले पानामामाथि 1-0 को कठिन तर महत्वपूर्ण जित निकालेको छ। खेलको अन्तिम समयसम्म दुवै टोलीबाट गोल हुन नसकेपछि बराबरीमा सकिने अनुमान गरिएका बेला घानाले इन्जुरी समयमा निर्णायक गोल गर्दै स्पष्ट 3 अङ्क जोड्न सफल भयो। खेलको 90औं मिनेट पछिको थप गरिएको 5औं मिनेटमा घानाका मिडफिल्डर कालेब हिरेन्कीले उत्कृष्ट गोल गर्दै टोलीलाई जित दिलाए। ब्रान्डन थोमस असान्तेको उत्कृष्ट मुभ र पासलाई सदुपयोग गर्दै हिरेन्कीले बललाई पोस्टको दिशा दिएका थिए। विश्वकपमा घानाको तर्फबाट यो उनको महत्वपूर्ण गोल हो। पहिलो हाफमा निकै फितलो प्रदर्शन गरेको घाना विरुद्ध पानामाले आक्रामक खेल पस्किएको थियो। थोमस क्रिस्टियानसेनको प्रशिक्षणमा रहेको पानामाले पहिलो हाफमा खेल नियन्त्रणमा राख्दै गोलका राम्रा अवसर सिर्जना गरे पनि घानाको रक्षा पंक्ति बाधक बनेको थियो। दोस्रो हाफमा भने कार्लोस क्वेरोजको घाना टोलीले आफ्नो खेलमा व्यापक सुधार गर्यो। खेल बराबरीतर्फ धकेलिरहेका बेला इन्जुरी समयको 95औं मिनेटमा कालेबले गोल गर्दै घानालाई महत्वपूर्ण 3 अङ्क दिलाए। ब्रान्डन थोमस असान्टे र एन्टोइन सेमेन्योको उत्कृष्ट पास र मुभलाई सदुपयोग गर्दै उनले बललाई जाली चुमाएका थिए। यो गोल विश्वकपको इतिहासमा घानाले सबैभन्दा ढिलो समयमा गरेको गोल बनेको छ। दुवै देशलाई यो खेलको महत्व राम्रोसँग थाहा थियो, किनभने उनीहरूको समूहमा युरोपका बलिया टोली इङ्ल्यान्ड र क्रोएसिया पनि रहेका छन्। तर पहिलो हाफ निकै सावधानीपूर्वक खेलिएको कारण खासै रोमाञ्चक बन्न सकेको थिएन। खेल सुरु भएको मात्र 2 मिनेटमा नै सेसिलियो वाटरम्यानले गरेको प्रहार गोलतर्फ गएको थियो, तर घानाका गोलकिपर लरेन्स अटिजिगीले उत्कृष्ट सेभ गर्दै टोलीलाई जोगाए। घानाले पछिल्ला 7 विश्वकप खेलमध्ये मात्र एक खेल जितेको थियो र पहिलो हाफमा पनि उसको आक्रमण कमजोर देखियो। दोस्रो हाफमा पानामाले 60औं मिनेटमा पहिलो अवसर बनायो। कार्लोस हार्वीको खराब प्रहारपछि बल क्रिस्टियन मार्टिनेजसम्म पुगे पनि उनको नजिकैबाट गरिएको प्रहार साइड नेटमा लाग्यो। घाना, जसले 4 पटक अफ्रिका कप जितेको छ, 7 मिनेटपछि उत्कृष्ट मौका बनायो। ब्रान्डन थोमस असान्तेको क्रसलाई जोर्डन आयुले गोल गर्ने लाग्दा जियोभानी रामोसले स्लाइडिङ ट्याकल गर्दै उत्कृष्ट बचाउ गरे। दोस्रो हाफमा घाना सुधारिएको देखिए पनि पानामाले आफ्नो बल पोसेसनलाई खासै खतरामा बदल्न सकेन। खेल बराबरीतर्फ जाँदै गर्दा 95औं मिनेटमा घानाले निर्णायक गोल गर्यो। थोमस असान्ते बायाँतर्फबाट बल लिएर पेनाल्टी क्षेत्रमा प्रवेश गर्दै कालेब हिरिन्कालाई पास दिए, जसले खाली पोस्टमा बल धकेलेर गोल गरे। यसपछि घानाका समर्थकहरूमा ठूलो उत्साह छाएको थियो। घाना समूह चरणमा शीर्ष स्थानमा रहँदै छनौट भएको थियो, तर त्यसपछि भएका 6वटा मैत्रीपूर्ण खेलमध्ये कुनै पनि जित्न सकेको थिएन, जसले टोलीको कमजोर फर्म देखाएको थियो। पहिलो हाफमा पानामाले बलमा नियन्त्रण राखे पनि आधा घण्टापछि गरिएको पेनाल्टी अपिल बाहेक उनीहरू गोल गर्ने सम्भावना बनाउन सकेनन्। यो जितसँगै घानाले विश्वकप 2026मा सुखद सुरुवात गरेको छ भने पराजित पानामाले अर्को खेलमा पुनरागमनका लागि संघर्ष गर्नुपर्ने देखिन्छ। यस समूहमा इङ्ल्यान्ड र क्रोएसिया जस्ता बलिया टोलीहरू समेत रहेकाले यो जित घानाका लागि अघिल्लो चरण प्रवेशको यात्रामा निकै महत्वपूर्ण साबित हुन सक्नेछ। इङ्ल्यान्ड र क्रोएसिया जस्ता टिम यस समूहमा रहेकाले जितपछि घानाले नकआउट चरणमा पुग्ने सम्भावना पनि बलियो बनाएको छ। सोही समूहको अर्को खेलमा इङ्ल्यान्डले क्रोएसियालाई 4-2 ले पराजित गरेको थियो। खेलभरि उत्कृष्ट प्रदर्शन गरेर पनि अन्तिम मिनेटमा गोल बेहोरेको पानामाका लागि भने पहिलो अङ्क जोड्ने प्रतीक्षा अझै लम्बिएको छ।